15 गते लोकसेवा आयोगले स्थानीय तहको विभिन्न पदहरूको लागि प्रकाशन गरेको विज्ञापन संविधानको मर्म र भावना अनुरूप नदेखेकोले उक्त विज्ञापन तत्काल रद्द गर्न संविधानको धारा 293 अनुसार संघीय प्रेम सुवाल मान्यज्यूले राखेको कुरा संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालय र लोकसेवा आयोगलाई निर्देशन दिने।
सङ्घीय मामिला तथा सामान्य।
प्रदेश र स्थानीय तहको कार्यक्षेत्र, आवश्यकता, विशिष्टता, अपनत्व र पूर्ण सहभागितामा प्रदेश एवं स्थानीय तहको संगठन तथा व्यवस्थापन सर्वेक्षण गरी वास्तविक दरबन्दी संख्या यकिन भएपछि मात्र समानुपातिक समावेशी सिद्धान्तका आधारमा प्रचलित कानुन बमोजिम रिक्त पदहरू पदपूर्ति गर्न सबै प्रक्रियाहरू अघि बढाउने व्यवस्था मिलाउन संघीय मामला तथा सामान्य प्रशासनलाई निर्देशन दिने।
संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालय भएकोले गर्दा कर्मचारीको व्यवस्थापनको काम त्यो मन्त्रालय मार्फत हुने भएको कारणले गर्दा त्यो पत्र पठाई र पत्र पठाउँदा ठुलो संख्यामा आवश्यक भएका प्रत्येक गाउँपालिका र नगरपालिकाहरूले आफूलाई आवश्यक भएका पदहरूका संख्या र विषयवस्तु र तह अनुसार मागको रूपमा लोकसेवा आयोग मार्फत भर्ना प्रक्रिया सुरु गराइदिनको निम्ति पत्र आएको र त्यसको सङ्कलन गरी जस्ताको तस्तै लोकसेवा आयोगलाई पठाएका हौँ। यसमा प्रश्न उठ्छ कि संविधानले संघीय लोकसेवा आयोग र प्रदेश लोकसेवा आयोग स्थानीय तहको र प्रदेशको थायी कर्मचारीको छनौट प्रदेश लोकसेवा आयोगले र प्रदेश लोकसेवा आयोग नबनुन्जेल संघीय लोकसेवा आयोगले प्रदेश र स्थानीय तहहरूका फरक फरक मागलाई लोकसेवा आयोग मार्फत छनौट गरिदिने व्यवस्था भए अनुरूप नै अहिले गरिएको छ। कतिपय प्रश्नहरू उठ्ने गरेका छ कि प्रदेश लोकसेवा आयोग हुँदाहुँदै संघीय लोकसेवा आयोगले किन विज्ञापन गरे? प्रदेश लोकसेवा आयोग बनि नसकेको स्थिति र प्रदेश लोकसेवा आयोग नबनुन्जेल संघीय लोकसेवा आयोगले नै मागको आधारमा विज्ञापन गरी छनौट गरिदिनु पर्ने व्यवस्था भएको कारणले र लोकसेवा आयोगले विज्ञापन सार्वजनिक गरे हो र लोकसेवा आयोग आफै समावेशी छ। लोकसेवा आयोगलाई अरूले निर्णय गरेर त्यो अनुसार जस्ताको तस्तै लोकसेवा आयोगले गरिदिनु पर्ने त्यस्तो व्यवस्था छैन। संवैधानिक लोकसेवा आयोग हो।
त्यो समाधान गर्न एक महिना राख्यो, 4 महिना, कति महिना, एक वर्ष ढिला भइसक्यो त। अरू 2 महिना ढिला गरेर ओएनएम गरे भए के हुन्थ्यो? बिग्रिन्थ्यो त, राम्रै हुन्थ्यो होला नि त। अनि लोकसेवै खोल्दाखेरि, लोकसेवाले खोल्दाखेरि नै संविधान मिच्दाखेरि लोकसेवाका विरुद्ध आन्दोलन छ। अब सरकारकै विरुद्ध, मन्त्रालय मात्रै विरुद्ध भयो भने जेसुकै भन्नुहुन्थ्यो, यस्तै हो भन्नुहुन्थ्यो। लोकसेवा विरुद्ध ब्यानर लिएर आन्दोलनको आन्दोलनमा छ। अनि हुन्छ के देश? हरेक कुरामा आन्दोलन मात्रै गर्ने परिस्थिति पैदा गर्ने कि अलि रचनात्मक, अलि सृजनात्मक, अलिकति त्यसलाई व्यवस्थापन गर्नेतिर सोच्ने क्या हामीले?
अब त व्यवस्थापन गर्ने होला नि हामीले। यो नयाँ संविधान बनाएपछि हाम्रो जिम्मेवारी के पनि होला भन्दा व्यवस्थापन गर्ने पनि जिम्मेवारी हाम्रो हो। अब व्यवस्थापन गर्नु पर्दैन, हामीले आन्दोलन बढाइराख्ने हो। जनताले परिवर्तनबाट प्राप्त गर्ने कुरा दिनतिर लाग्ने होला नि त हाम्रो काम त। अब यो त सरकारलाई सहयोग गरेको हो, यसो भन्दा सरकारले असहयोग खान्छ भने त भन्ने के र? व्यवस्थापन गरौँ भने हो, व्यवस्थापन गरौँ। लोकसेवा आयोगले समावेशी समानुपातिक किन बनाएन त? उसलाई सोधौँ न त, मन्त्रालयबाट सोधियो त, तपाईँले लेख्नुभयो त पत्र, लेखाए भए हामीलाई भनिदियो त भइहाल्यो त। लोकसेवाले गरे हो त यो अटेर।